जय ओशो, जय गुरुदेव। यहाँ पाल्नुभएका आदरणीय मित्रहरूको म हार्दिक स्वागत गर्दैछु तपोवनमा। कति बजे उहाँ आइपुग्नुभयो स्वामी?
7 बजे।
अनि के डाइनामिक पनि गर्यो, के के गर्यो बिहान?
हामीले चक्र साउन्ड गऱ्यौँ।
अनि त्यसपछि
बिहान चक्र साउन्ड गऱ्यौँ, अनि एकछिन डिस्कोर्स सुन्यौँ, प्रवचन, त्यसपछि ब्रेकफास्टको टाइम भयो। अनि भर्खर अहिले त्यता कीर्तनमा नचाएर
11 बजेदेखि आउनुभएको नि?
11:30।
सही हो, ठिक छ। कस्तो भइरहेछ हजुरहरूको प्रवास, यहाँको तपोवनको अनुभव कस्तो छ? एकजना कोही बताउनुहोस्, कस्तो लागिरहेछ, के सुविधा असुविधा के? कति कति बेरसम्म बस्नु समय छ आज बस्ने, कति बेरसम्म बस्नुहुन्छ?
प्रणाम गुरुदेव। हामी चाहिँ पशु सेवा विभागमा चाहिँ आजभन्दा 2 हप्ता अगाडि चाहिँ हामीले 8 दिन ध्यान समाधिहरू गऱ्यौँ।
कहाँ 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 कहाँ
यहाँबाट गुरुदेवहरू जानुभएको थियो ललितपुरमा
कसले गराउनु भयो ध्यान समाधि?
प्रेम कृष्ण स्वामीजीले 8 दिन,
8 दिनसम्म गर्यो, कति घन्टा?
शनिबार, दुईवटा शनिबार चाहिँ बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म, अनि अरू 6 दिन चाहिँ हामीले 2-2 घन्टा बिहान 7देखि 9 बजी।
हजुर, 2 घन्टा। वाह, गुड।
त्यसमा हामीले हरेक दिन डाइनामिक गऱ्यौँ 8 दिन, र अरू हाम्रो चक्र समाधि र अरू अरू समाधिहरू, अरू अरू ध्यान पनि हामीले गऱ्यौँ।
हजुर हजुर। ए त्यो भिजिटर्सहरूलाई बन्द एक मिनट, हजुर।
अनि नेपाल सरकारले चाहिँ विशेष गरेर हामी नेपाल सरकारले चाहिँ अहिले के एउटा नीति लिएको छ भने कर्मचारीहरूको भनौँ न, हामीले अरूलाई परिवर्तन गर्ने क्रममा कर्मचारी आफै चाहिँ परिवर्तन हुन सकेनौँ। त्यो मान्यतालाई सोचेर हामी आफू पनि परिवर्तन हुनुपर्छ। परिवर्तन यानि कि कर्मचारीलाई स्ट्रेसको व्यवस्थापन हुनुपर्छ, होइन, जीवन र जगत के हो भन्ने कुरा थाहा हुनुपर्छ, र आफू रूपान्तरण भयो भने अरूलाई रूपान्तरण गर्न सकिन्छ भन्ने अभिप्रायले हाम्रो पशु सेवा विभाग
यो के नेपाल सरकारले सर्कुलर गरिरहेको छ यो?
गरेको छ। त्यो भएर अहिले हामीले आफ्नै यो स्वीकृत कार्यक्रम थियो, हाम्रो पशु सेवा विभागको हाम्रो स्वीकृत कार्यक्रम थियो, र हाम्रो महातुलसा उहाँले चाहिँ यसलाई लिड गर्नुभएको थियो।
कस्तो राम्रो।
उहाँ चाहिँ हाम्रो कार्यालयको कानुन अधिकृत हुनुहुन्छ,
के कुन अधिकृत हुनुहुन्छ?
कानुन अधिकृत हुनुहुन्छ।
कहाँ हजुर हजुर।
उहाँले चाहिँ यसको व्यवस्थापन कार्यालयमा अब यसको सबै व्यवस्थापन उहाँले हुनुपर्छ। र हामीले बुझ्दा हाम्रो कार्यालयमा राम्रो प्रभावकारी भएको थियो, हामी धेरै लाभान्वित भएको थियौँ। त्यही क्रममा हजुरसँग एकचोटि भेट गर्न पाएँ, सत्सङ्ग गर्न पाएँ, केही क्वेरीहरू छन् केही होइन मान्छेको तीहरू गर्न पायो भन्ने कुरालाई हामी सोचेका थियौँ र उहाँको समन्वयमा आज भेट हुने भयो, मौका मिल्यो। हजुरप्रति नमन व्यवस्था गर्न चाहन्छु। र अब तपोवनमा चाहिँ म चाहिँ पहिला दोस्रोचोटि आएको हो। तपोवन आफैमा तपोभूमि हो होइन, यसको आफैमा भनौँ न गुणगान गाएरै सकिन्न। आध्यात्मिक जगतमा एउटा नयाँ डाइनामिक्स, नयाँ ओशोले जुन कुरा परिकल्पना छ त्यसलाई साकार रूप पार्न चाहिँ यो तपोवनले एकदम यहाँ भूमिले नेपाललाई विश्वलाई चिनाएको छ। यसको लागि हामी आभारी छौँ र हामी आज धेरै हामी कर्मचारी साथीहरू पनि यहाँ छौँ र हजुरबाट हामीले चाहिँ विशेष गरेर
कतिजना मित्र हुनुहुन्छ हजुर? कतिजना मित्र कर्मचारी हुनुहुन्छ अहिले कार्यक्रममा?
यहाँ आउनु भएको कतिजना?
20 जना।
अनि अब चाहिँ अब मलाई पर्सनल भन्दा चाहिँ एउटा कुरा, अब मलाई चाहिँ हामी अर्को वर्ष पनि पशु विभागमा यस्तो कार्यक्रम हामीले राखेका छौँ। अब हजुरहरूको हामी हजुरहरूकै मद्दतबाट अझ रूपान्तरण हामी कसरी हुन सक्छौँ होइन, त्यसको लागि अहिले नै म निवेदन गर्न चाहेँ अर्को वर्षको लागि पनि। अर्को वर्ष भन्नाले हाम्रो सरकारको लागि साउन 1 गतेदेखि पछाडि अर्को वर्ष सुरु हुन्छ।
अलिकति बढाऊ, अलिकति बढाऊ। जी।
र गुरुदेवलाई मेरो एउटा सानो मेरो पर्सनल एउटा जिज्ञासा चाहिँ के छ भने, विचारबाट मुक्त हुने क्रममा चाहिँ म पनि ध्यान योग गर्न थालेको 8-10 वर्ष भइसक्यो, तर जति रूपान्तरण जुन जुन प्रक्रियाले हुनुपर्छ त्यस्तो भएन कि जस्तो लाग्छ म आफूलाई।
विचारबाट मुक्त हुनलाई, निर्विचारमा टिकिरहनलाई अझै पनि भनौँ न, ध्यान गरेको बेला, यो गरेको बेला, अहिले कुरा गरेको बेला यस्तो बेला हुन्छ त नर्मल, जस्तै एउटा अफिसमा काम गरिरहेको बेला, घरमा काम गरिरहेको बेला होइन, हाम्रो छिमेकीसँग डाइलग गरेको बेला, त्यति बेला चाहिँ निराकार जुन तत्त्व छ, निरञ्जन निराकार जुन छ, त्योबाट डाइभर्ट भयो जस्तो लाग्छ। फेरि यसको लागि कन्टिन्यू हुनलाई चाहिँ मैले चाहिँ के गर्नुपर्छ होला भन्ने अन्तिम प्रश्न राख्दै हजुरको सामिप्यको लागि फेरि पुनः धन्यवाद दिँदै आफ्नो बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ तपाईँलाई र जो मित्रहरू समय निकाल्नु भएको छ तपोवनको लागि, आफ्नो रूपान्तरणको लागि, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँको जुन प्रश्न छ यो साधकहरूले मात्रै यस्तो प्रश्न गर्न सक्छ, जसले साधना गरिराखेका छ त्यसको मनमा मात्रै यो प्रश्न उठ्छ कि जति रूपान्तरण हुनुपर्ने, जति रूपान्तरण चाहिन्छ त्यो भइरहेको छैन। यो तपाईँलाई मात्रै उठ्दैन, जति जो गहिरो साधना गर्छ त्यो सबैलाई यो लाग्छ कि मलाई जति साधनाबाट ममा जति परिवर्तन हुनुपर्ने या नो माइन्ड तर विचार शान्त हुनुपर्ने त्यो भइरहेको छैन। यो प्रश्न उठ्नु नै राम्रो हो। जसले साधना गर्दैन, ध्यान गर्दैन, उसको मनमा यो प्रश्नै उठ्दैन। उसलाई यो बोधै हुँदैन कि म बेहोसीमा जिराखेको छु, होइन। अब जो ध्यान गर्दैन, सामान्यतः हेर्नुहोस् हाम्रो तिनवटा तल छ, म अलिक यसको गहिरोमा बताउँछु। एउटा यो शरीर हो, ह्युमन बडी, यो पञ्चतत्त्वले बन्या हो, पाँचवटा एलिमेन्टले बन्या हो बडी। हाम्रो श्लोक छ क्षितिजल पावक गगन समीरा, यो पाँच तत्त्वले हाम्रो शरीर बन्या हो। माटो छ, सबभन्दा बढी पानी छ, माटो छ, हावा छ, अग्नि तत्त्व छ र एम्प्टिनेस शून्यता छ। यो पञ्चतत्त्वले यो शरीर बन्या हो। एक हाम्रो फर्स्ट रियालिटी जुन हो, पहिलो हामी को भन्दाखेरि आफ्नो शरीरै याद आउँछ, यो म यही हुँ जस्तो लाग्छ। त्यसपछि एउटा जुन परम तत्त्व छ, जो हामी अनुभव धेरै कम नै हुन्छ, तर हामी त्यसको बारेमा यो जुन धार्मिक क्षेत्रमा हामी जन्म्या हौँ, हिन्दू जातिमा जन्म्या हौँ, नेपाल जस्तो पुण्यभूमिमा जन्म्या हौँ, हामी सबैलाई आत्माको बारेमा सुनेका छौँ, परिचय नभए पनि थाहा छ आत्मा भन्ने हुन्छ, यो कहिले मर्दैन, शरीर मरे पनि आत्मा रहिरहन्छ। त्यो एउटा तेस्रो तत्त्व छ हाम्रो शरीरमा, दोस्रो तत्त्व आत्मा, जो शरीर मर्छ, शरीर पञ्चतत्त्वले बन्या हो, पाँचौँ एलिमेन्टले, मरेपछि पाँचै एलिमेन्ट पाँचौँमा मिल्छन्। शरीरलाई हामी बाल्छौँ, जो कोही जातिले गाड्छन् जमिनमा, शरीर कुहिएर त्यसको सब तत्त्वहरू आफै फेरि मिल्छ, या हामीले जलायो भने पनि त्यो सबै पञ्चतत्त्व, अग्नि तत्त्व, वायु तत्त्व सबै आफ्नो आफ्नो ठाउँमा गएर मिल्छ। आत्माको अनुभव चाहिँ हुँदैन सामान्यतः, जबसम्म गहिरो साधना व्यक्तिले गर्दैन आत्माको अनुभव हुँदैन। आत्मा हामीले हिन्दू जातिमा जन्म्या अधिकांश मित्र हाम्रो होला, हामीलाई थाहा छ कि गीतामा पढेका छौँ, आगोले बाल्न सक्दैन, यसलाई तोड्न सकिँदैन, अस्त्रले काट्न सकिँदैन, यस्तो तत्त्व आत्मा हाम्रो भित्र छ भने हामीले बच्चादेखि सुन्दै आएको हौँ, अनुभव छैन। अनुभव किन हुँदैन आत्मतत्त्वको भने शरीर र आत्माको बिचमा एउटा अर्को छ पर्खाल, त्यसको नाम हो मन, माइन्ड, मन। शरीर म्याटरले बन्या हो, पञ्चतत्त्व, पाँचै तत्त्व मेटेरियल हो, त्यसले बन्या हो। आत्मा हामीले सुनेका छौँ, अनुभव छैन धेरै मित्रलाई, आत्मा परमात्माकै अंश हो, अस्तित्वबाटै बन्या हो, हाम्रो आत्मा नै परमात्मा हो, यो पनि सुनिराखेका छौँ, अनुभव छैन। र आत्मा र शरीरको बिचमा एउटा पर्खाल छ, किन अनुभव हुन दिँदैन? यो बोध किन हामीलाई हुन दिँदैन? यो पर्खालको नाम हो माइन्ड, मन। मनमा विचार खेलिराखेका हुन्छ। जस्तो जुनेली रातमा पनि यदि यो असार साउनको महिना छ भने बादलले घेरिराखेका हुन्छ मुनलाई, हामी बादल देख्न सक्दैन, बादल सरी मुन देख्न सक्दैन। आकाशमा त हुन्छ, चन्द्रमा हुन्छ, तर बादलले घेरिराखेका हुन्छ, त्यो देखिँदैन। नहुने होइन, हो छ, तर किन देखिँदैन भने बादलले घेरेको छ। त्यस्तै आत्माको दर्शन हामीलाई किन हुँदैन भने त्यसलाई हाम्रो मनले भनौँ, मन भनेको विचार हो, थट होइन, त्यसले घेरिराखेको छ। हामी 24 घन्टा विचार मनमा चलिराखेका हुन्छ। अहिले यसलाई साइकोलोजी डेभलप भएको छ। मनका विचारहरूलाई पनि हामीले इलेक्ट्रोनिक मिडियाबाट हेर्न सक्छौँ, कति विचार चलेको छ, कस्तो विचार चलेको छ। मनोवैज्ञानिकहरूले यसलाई मेजर गरेका छन् कि सामान्य व्यक्ति जो शान्त छ, जसको मन धेरै उपद्रवमा छैन, गाउँमा बस्छ, सामान्य छ, उसको मनमा एक घन्टामा एभरेजमा 2000 थट आउँछ। र तपाईँहरू जस्तो जो जिम्मेवारी लिएर राजधानीमा बस्नुहुन्छ, एउटा परिवारको जिम्मेवारी हामी सबैमाथि छँदैछ, कामको जिम्मेवारी हुन्छ, आर्थिक सामञ्जस्य गर्नुपर्ने हुन्छ। त्यो काठमाडौँ सिटीमा बस्ने र अलिक पढ्या लेख्या जो बौद्धिक वर्ग छ, उनीहरूको मनमा सामान्यतः 3000 विचार चल्छ, 3000 थट्स पर आवर, एक घन्टामा। सबै हामीलाई थाहा हुँदैन, त मनमा विचार खेलिरहेका हुन्छ। धेरै विचारप्रति हामी जागरुक हुन्छौँ, कुनै कुनै विचारप्रति जागरुक हुँदैन त चलिरहेको हुन्छ। त्यो सुत्यो भने पनि मान्दैन, सुत्यो भने पनि त्यही विचारहरू पिक्चोरियल बन्छ। जो हामी जागृत छौँ त्यो विचारको रूपमा छ, जो सुत्छौँ त्यसको भिडियो फर्म बन्छ। सपना भनेको के हो? त्यो भिडियो हामी देखिरहन्छौँ, त्यही मनकै विचारहरू सपना बनेर आउँछन्। एक कहिले पनि छोड्दैन हामीलाई विचारले। खाँदाखेरि, गाडी ड्राइभ गर्दाखेरि, अफिस जाँदाखेरि मनमा केही न केही, केही न केही न केही विचार सबैको खेलिराखेको हुन्छ। त्यसले हामीलाई जो आत्मतत्त्व छ त्यसको बोध हुन दिँदैन। आत्मालाई या भित्र तपाईँ हामी सबै बुद्ध पुरुषले के भन्नुहुन्छ भने you are potential God. बुद्धले के भन्नुहुन्थ्यो, तिमी र ममा केही अन्तर छैन, तिमी पनि बुद्ध नै हो, तिमी बेहोस बुद्ध हो, म चाहिँ जागृत भएँ। मेरो गुरुले पनि बराबर त्यही भन्नुहुन्छ। हामीले उहाँलाई भगवान् नै सुरुमा भनियो, अनि उहाँ भन्नुहुन्थ्यो कि सबै मानुस भगवानै हुन्, म मात्रै होइन, तिमीहरू पनि भगवानै हो, तर बेहोस भगवान हो, निधाएको भगवान, आफ्नो भगवत्ताको तिमीलाई बोध छैन। त्यो बोध कसले हुन दिँदैन? हाम्रो डिजायरले। डिजायरकै अर्को नाम मन हो, मनकै अर्को नाम अहङ्कार हो, त्यसैको अर्को नाम थट हो। सबै एउटै चिज हो, विचार, मन, अहङ्कार, परिकल्पना, अतीतका स्मृति, भविष्यको आयोजन र भविष्यको कल्पना, यो सब मनको खेल हो सबै। यसले हामीलाई आफ्नो जो हाम्रो देवत्व छ, हामी नै भगवान हुँ। सबै गुरुले त्यही भन्नुहुन्छ, तिमी नै भगवान हो, परमात्मा हो। इन्लाइटमेन्ट भनेको के हो? खालि यसको बोध। इन्लाइटमेन्ट भनेको कुनै मान्छेलाई कुनै मेडल आउँछ, कुनै पद आउँछ, फुल, कुनै दर्जनी चिन्ह पाउँछ, त्यो त होइन नि। के हुन्छ भने खालि उसको विचार शान्त हुन्छ र विचार शान्त हुनसाथ आफ्नो भित्र लुकेको परमात्मालाई उसले देख्छ, आत्मालाई देख्छ आफ्नो भित्रको। यति मात्रै हो टास्क, यति नै हो कि हामी जो कहिले मर्दैनौँ, कहिले दुखी हुँदैन, तरवारले काट्न सक्दैन। यस्तो एक जुन नष्ट नहुने तत्त्व हाम्रो भित्र छ, जसलाई सोल भन्छौँ, आत्मा भन्छौँ, जीवात्मा जे भन्नुहोस्, त्यो बोध हुन दिँदैन, रियलाइज हुन दिँदैन। त्यो हाम्रो मनले 24 घन्टा हामीलाई खेलाइराखेको हुन्छ, 24 घन्टा खेलिराखेको हुन्छ, केही न केही विचार चलिरहेको। यस्तो राति सुत्दाखेरि पनि छोड्दैन, त्यो सपना चलिराखेको हुन्छ। तपाईँ खानुहोस्, खाँदाखेरि पनि त्यो खानाको कम बोध हुन्छ। अफिसमा आज के काम गर्नु छ, हिजो उसले के भन्यो, अनेक थरीका कुरा चल्छ, होइन? कहिले पनि विचारले मनलाई छोड्दैन। त्यही पर्खाल हो, त्यसले हामीलाई बोध हुन दिँदैन कि म को हुँ, हु एम I, होइन? त्यो विचार शान्त हुन साथ अनि ऋषिहरूले के भने, शिवोहम शिवोहम, मै शिव स्वरूप हुँ, आनन्दोहम, म आनन्द स्वरूप हुँ, चिदानन्द हुँ, कहिले मर्नै सक्दिनँ, होइन? यो बोध जब मन शान्त हुन्छ, मन चुप लाग्छ, तब यो बोध हुन्छ र त्यही बोधको तयारी साधना हो। एक दिनमा हुँदैन त्यसको, किनभने मनको हामी गुलाम। मन के हो? तपाईँको अनन्त जन्मको वासना, इच्छा, जो तपाईँले न्युज हेर्नुभयो त्यो, जो आमा बाउले सिकाए त्यो, जो हामीले किताबमा पढे त्यो, it is all foreign elements ले हामीलाई कलेजमा पढाए, युनिभर्सिटीमा पढाए, त्यो सबै आमा बाउले सिकाउनु भयो, धर्मले हामीलाई सिकाए। र एक जन्मको होइन, शरीर चाहिँ यो जन्मको हो, मन चाहिँ अनन्त जन्मदेखि आइरहेछ। यसको दुईटा कम्पार्टमेन्ट छ, कन्सियस र अनकन्सियस। कन्सियस माइन्ड पुरै मनको 10% मात्रै हो, अनकन्सियस माइन्ड 90% छ। अनकन्सियसमा के छ हामीलाई आफै थाहा छैन, त्यसप्रति हामी बेहोस छौँ। हामी जुन व्यवहार गर्छौँ, हाम्रो जुन स्मृति छ यो जन्मको, बच्चादेखिको जबदेखि स्मृति फुट्यो, त्यो सबै 10% भित्र छ। हाम्रो प्लानिङ, हाम्रो अनुभव, हामीले पढेको लेखेको, यो कन्सियस माइन्ड जुन छ 10%, यसकै मात्रै हामीलाई परिचय छ। 90% मन जुन छ त्यसको हामीलाई बोधै छैन, त्यो अनकन्सियस माइन्ड हो, अचेतन। त्यो कहिलेकाहीँ सपनामा फुट्छ, केही कहिलेकाहीँ नचाहिँदै एकैचोटि कहाँबाट रिस उठ्दिन्छ, अचेतनबाट उठ्छ, लोभ उठ्दिन्छ, काम वासना उठ्दिन्छ, होइन? त्यो हामीले नोटिसै नगरेको एक्कासी चाहिँ रिस उठ्छ, त्यो अचेतन मनबाट उठ्छ, होइन? त्यो अचेतन मन छ 90%। त्यो अचेतन मनमा तपाईँलाई पूर्वजन्मका पनि सबै अनुभूतिहरू रेकर्डेड छ, हामी पढ्न सक्दैन। त्यसै कारणले त्यसलाई अनकन्सियस भन्छ। विगतका जन्ममा हामीले जे गरेका छौँ, जे भोगेका छौँ, जे सोचेका छौँ, त्यो सबै रेकर्डेड छ त्यहाँ, तर हामी पढ्न सक्दैन। अस्तित्वको यस्तो एरेन्जमेन्ट छ कि you play between the 10% of your mind, 9%, 90% of mind अचानक अचानक त्यहाँबाट प्रेरणा रिस, कसैलाई देख्न साथै प्रेम उठ्छ, त्यहाँ कुनै जन्मको उसँग मित्रताको सम्बन्ध छ। कोही मान्छेसँग त्यसै रिस उठ्छ, विगत जन्मका शत्रुताको सम्बन्ध छ, लोभ उठ्छ। हामी एकदम सामान्य मान्छे बुझ्छ, जीवन जिरहेको थिएँ, एक्कासी काम वासना उठ्छ। त्यो पनि दबेका विचारहरू छन् हाम्रो अचेतन मनमा। अब मैले बताएँ, यो यसैले त उहाँ हामीलाई बोध हुन दिँदैन कि हु एम I. साधनाको पुरा जुन कोर्स हो त्यो यही हो कि स्लोली विचारलाई शान्त गरौँ, कम गर्दै जाउँ, उत्तेजनाबाट मुक्त हुँदै जाउँ। र जब विचारको जस्तो एउटा पोखरीमा यदि एकदम लहर चलेको छ भने त्यहाँ चाँद आकाशमा खुला छ भने त्यो प्रतिबिम्ब देखिँदैन, त्यहाँ खालि लाइट मात्रै देखिन्छ। लहर चले, समुद्रमा लहर चले बेला पानी डिस्टर्ब गरिदिनु भयो भने त्यसमा छवि देख्दैन। जब त्यो पानी शान्त हुन्छ अनि उसको मुन चाहिँ झल्किन्छ। त्यस्तै जब हाम्रो विचार शान्त हुन्छ, हाम्रो भित्र परमात्माको छवि छ, त्यो झल्किन्छ। होल साधनाको उद्देश्य यति नै हो, to realize who am I, शिवोहम शिवोहम। जसले रियलाइज गर्यो उसले भन्न थाल्छ म त ब्रह्मस्वरूप हुँ, म त आनन्द स्वरूप हुँ, मलाई कुनै चिजको आवश्यकता पनि छैन, आफैमा म पूर्ण हुँ भन्ने यो बोध ऋषिहरूले जुन भने, हाम्रा उपनिषदमा जुन भनेका छन् ऋषिहरूको यो बोध तब स्थितिमा हुन्छ when we are free from all passion, all desire. चेतन मन जब शान्त हुन्छ तब यो दर्शन हुन्छ। अब एक दिनमा हुँदैन। र साधक, तपाईँको जुन प्रश्न आयो, जो साधना गर्छ त्यसलाई मात्रै बोध हुन्छ कि म बेहोस छु, मेरो बेहोसी किन टुट्दैन। सामान्य बेहोस मान्छेलाई त हिँडिराखेका हुन्छ, विचार चलिराखेका हुन्छ, उसलाई भन्नु भने त्यो बेहोस छ भने हामीले झगडा गर्न आउँछ, म बेहोस छु हेर त म हेरिराखेको छु, होइन, मान्नै तयार हुँदैन। आफ्नो कमजोरी साधकले मात्रै देख्छ। आफ्नो अहङ्कार, मेरो अहङ्कार चलले मलाई दुःख दियो, मेरो भित्र क्रोध उठ्यो, मेरो भित्र लोभ उठ्यो, मेरो भित्र काम वासना उठ्यो, यो बोध हुनु पनि बताउँछ कि you are at a तपाईँको प्रगति आध्यात्मिक भइरहेछ, त्यसलाई मात्रै बोध हुन्छ। सामान्य व्यक्तिलाई कहाँ म रिसाउने मान्छे हो भनेर झगडा गर्दा आउँछ त्यो नै होइन, उसलाई बोधै हुँदैन कि म रिसाइरहेको छु अहिले नि। र तपाईँलाई जुन यो बोध भइरहेछ कि मन शान्त हुँदैन या आध्यात्मिक प्रगति हुँदैन, यो बडो राम्रो हो। यो हामीलाई पनि हुन्छ। म 55 वर्षदेखि त ओशोकै शिष्य भएर साधना गरिराखेको छु। त्योभन्दा अगाडि 15 वर्षको उमेरदेखि नै ध्यान गर्न सुरु गरेका हौँ अरू अरू गुरुका गएर। आज चाहिँ 60-65 वर्ष भइसक्यो यो खोजेको, अहिले पनि सन्तोष हुँदैन, लाग्छ कि होइन धेरै काम गर्न बाँकी छ। यो बोध हुनु नै शुभ हो। अरू कुनै मित्रको केही जिज्ञासा छ, केही प्रश्न छ उठाउनुहोस्, केही तपाईँहरूलाई कमेन्ट छ, ओशो पढ्नु भएको छ, केही बुझ्न कठिनाइ भएको छ?
गुरुजी नमस्कार। म पशु सेवा विभागमा कार्यरत छु अहिले भेटनेरी डाक्टरको रूपमा र पशु सेवा विभागमा पोस्टिङ छ मेरो हरिहर भवनमै, जहाँ हामीले ध्यान साधना, मेडिटेसन, एक्टिभ मेडिटेसन गऱ्यौँ।
कहाँ पोस्टेड हुनुहुन्छ अहिले? हेड अफिसमा। 7 दिन जुन गर्नुभयो त्यसको कतिको फाइदा कतिको हुनु?
हजुर हजुर, म त्यसमै चाहिँ मलाई लागेको कुराहरू भन्न म चाहन्छु।
ठिक,
वास्तवमा धेरै अगाडिदेखि नै म यो ध्यान साधनामा मैले ज्ञान योगहरू तिथिहरू सिक्दै गएँ। तत्पश्चात बिचमा मेरो छुटेको थियो अनि ध्यान आफ्नै हिसाबले म गर्दै थिएँ। तर किन हो किन म यो तपोवन पनि आएँ, म दुईपटक, यो तेस्रो पटक हो मेरो आएको, तर यसरी भित्रमा आउन पाएको थिइनँ। बाहिर बाहिर म गएँ, आएँ, घुमेँ।
घुमेर
यहाँबाट किताबहरू पनि मैले लिएर गएँ 4-5वटा, ती पनि मैले अध्ययन गरेँ। अनि मलाई ओशोको हरेक भिडियो, हरेक जति पनि म सुन्छु, मलाई के लाग्छ भने मैले पहिले सुनिसकेको जस्तो लाग्छ मलाई अनुभव, थाहा छैन मलाई किन हो। हरेक शब्द शब्द चाहिँ पहिले मैले सुनिसकेको छु जस्तो लाग्छ। अनि क्लोजनेस बढ्दै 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 जुन ध्यान साधना अहिले पश्चिम विभाग जुन 7 दिन गरियो, गरेपछि जुन ध्यानमा वास्तवमा मलाई अनुभव जुन भयो, हजुर प्रत्येक दिन 2 घन्टा गरियो, त्यो 6 to 9, 6 देखि 9 बजेसम्म प्रत्येक दिन।
प्रत्येक दिन 2 घन्टा गर्नुहुन्थ्यो होइन? हजुर हजुर।
अनि शनिबार होल डे, बिहान 6 बजे आएर बेलुका लगभग 6:30सम्म बज्थ्यो होला।
कहाँ तपाईँहरूको अफिसमै?
पश्चिम विभागमा हलै हाम्रो जुन चाहिँ जुन हाम्रो हल थियो, जहाँ चाहिँ सभा हल थियो हाम्रो, त्यो हललाई पुरा कुर्सी खाली गरेर यस्तो म्याटहरू पुरै हामी सरसफाइ गरेर, विशेष गरेर तुलसा हाम्रो माझी जुन हुनुहुन्छ उहाँकै चाहिँ नेतृत्व, अरू स्वामीजीहरू हुनुहुन्थ्यो, सबैले आएर चाहिँ प्रवचनहरू अरू सिकाउनु भयो, विपासनाबाट पनि जानुभयो स्वामीजीहरू। त्यसले गर्दा चाहिँ एकदमै जुन ध्यानमा जाने दौरानमा मेरो अनुभव सुनाउन लाग्दा चाहिँ एकदमै अब त्यही पुरै मन शून्य, शरीर शून्य, जब चाहिँ एकदमै विचार शून्य भएको अवस्थामा चाहिँ केही एउटा हुँदो रहेछ। अब त्यो कुरा अहिले ठ्याक्कै यही नै हो भन्न चाहिँ म सक्दिनँ, तर केही न केही मलाई चाहिँ घटेको चाहिँ हो होइन, तर त्यही नै हो कि होइन चिज के हो मलाई पनि थाहा छैन त्यो चाहिँ के हो, तर त्यही हो कि जस्तो चाहिँ मलाई चाहिँ अनुभूति भयो। र म घरमा पनि इभन मैले यो एक्टिभ मेडिटेसन चाहिँ कन्टिन्यू गर्दैछु। मैले अहिले घरमा बसेको दिनँ ओशोको त्यो लगाएर एक्टिभ ध्यान मेडिटेसन गाइडेड भन्ने आउँदो रहेछ, त्यो लगाउँदै मैले गरिरहेको छु। तर त्यहाँ मलाई के चाहिँ भयो भने अब त्यो सुरुको अब श्वासको बाहिर फ्याँक्ने कुरा, त्यसै जुन चाहिँ रेचन चाहिँ जुन छ नि कराउने अलिकति केही गर्ने चाहिँ अब आवाज केही छैन मसँग, अब रहेको केही छैन, अनि के कराउनु भन्ने कुरा चाहिँ अलिकति मलाई त्यो चाहिँ लागेको छ। त्यसपछि हुहरू गरेर अनि ध्यानमा जानलाई मलाई चाहिँ एकदमै यो चाहिँ सबैले गर्नुपर्छ र मलाई चाहिँ एकदमै राम्रो लागेको छ। यो कुरालाई चाहिँ जानुपर्छ। तर अघिको जुन भन्नुभयो थट्स चाहिँ अब धेरै नै आउँछन् प्रत्येक, अब झन् अचम्म लाग्यो अहिले सुनेर, पर आवर चाहिँ भनौँ 3000 थट्स यदि हामीसँग आउँछन् भने त अब जन्म जन्मान्तरका आउँछन् भने 120 वर्ष मैले जन्म लिइसकेँ भने त अहिले कति थटहरू होला न भयो त, धन्न पो मनले कम पो निकालिरहेको रहेछ त थट त। त्यो हिसाबको हेर्नु भने त कति अथाह समुद्र जति थट आउने रहेछन्, तर त्यही पनि 3000 भन्दा कमै जस्तो लाग्यो मलाई त अहिले त। त्यो हुँदाखेरि एटलिस्ट यो ध्यान साधना गऱ्यो भने आफ्नो जीवनलाई केही न केही रूपान्तरण गर्नलाई अथवा नेक्स्ट जीवनलाई चाहिँ अझै सहज चाहिँ हुन्छ, यसमा चाहिँ बाटोमा हामी हिँड्न चाहिँ सक्छौँ भन्ने चाहिँ मलाई लागिरहेछ। र एकदमै परम म चाहिँ आभार प्रकट चाहिँ गर्दछु यसमा, जसले पनि यसमा दिनुभयो साधना ज्ञान हामीलाई यो बाटोमा हिँड्नलाई जुन सिकाइदिनु भयो, यसको लागि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबै कार्यालयमा यसरी 7 दिन ध्यान गर्ने, यहाँ तपोवनमा आएर पनि अझ दिनभरि दिइराख्नु भएको छ। यस्तो चेत छैन तपाईँको विभागमा, यस्तो चेत आयो। 7 दिनको शिविर 2-2 घन्टा गर्नुभयो, शनिबार होल डे गर्नुभयो, यसको लागि म हार्दिक बधाई दिन्छु तपाईँलाई। यो चेत बनिरहोस् र यो बोध र यो प्यास कहिले नमेटोस् र यो प्यासलाई अझ बढाउनुहोस् र अरू अरू साथीभाइलाई पनि यसमा लगाउनुहोस्, किनभने एक सुन्दर नेपाल बन्छ यदि नेपालीहरूले तपाईँहरूको जस्तै टाइम निकालेर यहाँ तपोवनमा आएर एक दिन बसेर अफिसमा 8 दिन ध्यान गरायो भने नेपालै अर्कै बन्छ, स्वर्ग बन्छ यो पृथ्वी, होइन? किनभने हेर्नुहोस्, मनुष्यता प्रारम्भै तब हुन्छ जब हामीमा बोध हुन्छ, चेत हुन्छ। जो व्यक्तिमा चेत छैन, बोध छैन, ध्यानले आउँछ बोध र चेत, होस। त्यो एक प्रकारले दुई खुट्टे पशु नै हो। त्यो पशुलाई के हुन्छ, ब्रेड एन्ड सेक्स भए पुग्छ, होइन? उनीहरूको बाँचिराखौँ म, जनावर सबै सर्भाइभल सबैको, सबै जानवरले चाहन्छ मलाई कसैले नमारोस्, म नमरौँ, सर्भाइभल, होइन? र त्यसको लागि भोजन चाहियो, निद्रा चाहियो, घर चाहियो। र सबै जनावरमा एउटा सेक्स प्रकृतिले बनाइदिएको छ, त्यो बडो डिसिप्लिन छ। जनावरहरूमा एक पर्टिकुलर मन्थ हुन्छ, होइन? तपाईँले सुन्नुभयो होला, होइन? कार्तिके कुकुर भन्छ, कुकुरलाई कार्तिकमा भन्छ, कसैलाई कुनै बाघ भालु, सबैको एउटा चाहिँ सिजनल सेक्स हुन्छ, होइन? त्यो बेला उनीहरू कामुक हुन्छन् र उनीहरूले रिप्रोडक्सन गर्छन्। मनुष्य यस्तो प्राणी हो, होइन? हामी मात्रै यस्तो सबभन्दा विकसित प्राणी जीवजन्तुबाट धेरै जन्मबाट हामी मनुष्य शरीर धारण गरेका छौँ। हामी सबभन्दा कन्सियस हुनुपर्ने प्राणी हौँ। तर मनुष्य मात्रै यस्तै छ जसको लोभको कुनै अन्तै छैन। बाघले खाइसकेपछि अघाएपछि ऊ जनावरलाई मार्दैन, चुपचाप सुत्छ। उसको अगाडि पनि कोही जनावर आएर उसलाई इन्ट्रेस्ट हुँदैन। भोक लागेपछि पनि मात्रै उसले अट्याक गर्छ, होइन? सन्तुष्ट हुन्छ। खाना खाइसकेपछि 12 घन्टाको लागि एकदम सन्तुष्ट हुन्छ। मनुष्य कहिले सन्तुष्ट हुँदैन। उसको ब्याङ्कमा जतिसुकै पैसा जम्मा होस्, होइन, जति लाल पूर्जा थप्दै जाओस् उसको, होइन, सन्तोष हुँदै हुँदैन। अरू मोर मोर डिमान्ड हुन्छ। र सेक्स पनि हेर्नुहोस्, हामी नै यस्तो एउटा प्राणी हौँ जो मनुष्य 12 महिना 24 घन्टा काम वासनामा हुन्छ। र कुनै जनावर हुँदैन। एक पर्टिकुलर मन्थ, हात्तीको एउटा महिना हुन्छ, बाघको एउटा महिना हुन्छ, कुकुरको एउटा महिना हुन्छ, त्यसपछि they are free from sex. अरू बेला कामको चिन्तन हुँदैन। मनुष्य मात्रै यस्तो हामीले विकसित भन्छौँ जसले पोर्नोग्राफी हेर्छ। हेर्नुहोस्, अहिले जो सोसल मिडिया बनाएको छ, अहिले वैज्ञानिकहरूले यसको उ गरेका छन्, गणना गरेका छन्, 60 to 70% time मान्छेले पोर्नोग्राफी हेर्नमा बिताउँछ, होइन? सबै उनीहरू एडल्ट हुन साथै हिजोआज त यो इलेक्ट्रोनिक मिडिया घर घरमा पुगेपछि बच्चाहरूले जसले नहेर्ने तिनीहरूले पनि हेर्छन्, होइन? स्कुलमा अरूले बताइदिए आउँछ, सिकाइदिए आउँछ। सो यो मनुष्य यस्तो जाति हो जो 24 घन्टा 12 महिना उसको चाहिँ कार्तिक छ। कार्तिके कुकुर त भइन्छ हुन्छ, हामी 12 महिनै कार्तिके कुकुर हुन्छ, होइन? अब यो विकसित प्राणी जो छ, जसको अझ सबै कुरा डिसिप्लिन हुनुपर्ने, त्यो अझ उनीहरूको लाइफ हाम्रो इनडिसिप्लिन छ, होइन? एक प्रकारले भनौँ भने भोक लाग्यो भने जनावरले मात्रै अट्याक गर्छ, खानालाई खोज्छ। अन्नेसेसरी कसैलाई उसलाई खतरा भयो भने टोक्न आउँछ, अन्नेसेसरी ऊ गर्दैन। तर मनुष्य हेर्नुहोस् त अहिले कसरी मनुष्य भन्ने, हिजो हेर्नुभयो, हिजो अस्तिदेखि इजरायल र इरानमा जुन चलिरहेको छ, बाफ रे बाफ, है, अरबौँ रुपियाँको सम्पत्ति एक रातमा नष्ट भयो, अरबौँको कति लाइफ नष्ट भयो, है? भोकले होइन, खालि इगोले। मनुष्य मात्र यस्तो एउटा प्राणी हो जो अहङ्कारले हत्या गर्छ। अरूले भयमा उसको जीवनमा खतरा आयो भने या भोक लाग्यो भने मात्र हत्या गर्छ। मनुष्य मात्र यस्तो प्राणी हो जो उसको विचार साम्यवादी छ र साम्यवादीलाई विरोध गर्नेलाई मारिदिन सक्छ। कोही चाहिँ इस्लामिक छ, इस्लामलाई विरोध गर्नेलाई मारिदिन सक्छ। कोही क्रिस्चियन छ, यहुदी छ, विचारको लागि मान्छे हत्या गरिरहेका छ। त्यस कारणले सबभन्दा जटिल प्राणी हामी नै हौँ। सबभन्दा जटिल प्राणी जसलाई जति भए पनि पुग्दैन, किनभने we are victim of our mind. मनको बानी कस्तो छ, यो मन मागे मोर, यो मनलाई जति भए पनि पुग्दै पुग्दैन, जे पनि जति दिनुहोस् पुग्दै पुग्दैन। उसको इच्छा गाडी किन्ने इच्छा छ, गाडी किन्यो भने 15 दिनमा उसले त्योभन्दा राम्रो मोडलको अरूले ठुलो गाडी चढेको हेर्न थाल्छ। 15 दिन त रमाउँछ खुब, होइन? 15 दिनपछि नि ऊभन्दा राम्रो मोडलको अहिले इलेक्ट्रिकले चार्ज हुने, होइन, कन्डिसन एयर कन्डिसन भएको हेर्न थाल्छ। घर बनायो भने आफ्नो घरभन्दा अग्लो ठुलो घर देख्न साथ आहा सायद मेरो पनि यस्तै हुनुपर्ने। So there is no end of desires. हामीहरूको बन्धनै त्यही हो कि हामी इच्छाले पीडित छौँ। एक प्रकारले म पीडितै भन्छु, बाढी पीडित मान्छे हुन्छ, होइन, भुखमरीबाट पीडित हुन्छ, होइन, सुखायाम हुन्छ, बर्खा नभएर बाढीबाट पनि पीडित हुन्छ, सुखायामबाट पनि पीडित हुन्छ। हामीहरू 24 घन्टा बिना कारणको पीडित छौँ, किनभने अन्तै छैन यो डिजायरको। रामतीर्थ एक गुरु हुनुहुन्थ्यो, अहिले पाकिस्तान बहुत लाहौरमा जन्म भएको थियो उहाँलाई। उर्दू फारसी पढ्नु भएको थियो, पछि इन्लाइटेन्ड हुनुभयो। उहाँले सुरुमा लेख्नु भएको छ, जब प्रोफेसर हुनुहुन्थ्यो उहाँले लेख्नुभयो, रियलाइज गर्नुभयो। अरूले त रियलाइजै गर्दैन, बडो उच्च चेतनाले रियलाइज गर्छ आफ्नो कमी कमजोरी। जब मान्छेले आफ्नो कमी कमजोरी हेर्न लाग्यो, बुझ्नुहोस् कि यो मान्छे बहुत उच्च चेतनाको। सामान्य मान्छेले अरूको कमी कमजोरी मात्रै हेर्छ, ऊ रिसा छ, ऊ घमण्डी छ, उसले लुगा राम्रो लगाइँदैन, सबै हामी अरूको दोष हेर्छ। जब आफ्नो दोष देख्न लाग्यो, बुझ्नुहोस् कि यो मान्छे विशिष्ट हो, सामान्य मान्छे होइन, यो पुण्यात्मा हो। पुण्यात्माले मात्रै आफ्नो दोष देख्छ। उहाँले जब प्रोफेसर हुनुहुन्थ्यो, उहाँले एउटा फारसी उर्दू जम्मै लेख्नुहुन्थ्यो, फारसी कि कविता लेख्नुभयो डिजायरको बारेमा। डिजायरलाई उर्दूमा चाह भन्छ। उहाँले के लेख्नुभयो भने, चाह चुहारी चुहरी तू नीचों की नीच, मैं तो पूरा ब्रह्म था तू न होती बीच। तिमी मेरो चाह डिजायर नभएको भए म त ब्रह्मै छु, तर मलाई हेर्नै दिँदैन तिमीले।
त्यो यति निच छ कि मेरो ब्रह्मस्वरूपको दर्शनै हुन दिँदैन। जब उहाँ ऋषिकेशमा एक गुफामा तपस्या गर्नुभयो, बहुत कमै उमेरमा 22-25 वर्षमा इन्लाइटेड हुनुभयो, विचार शान्त भयो। अनि त्यो कविताको अर्को लाइन लेख्नुभयो, पहिलो लाइन याद गर्नु, के भन्नुभयो? चाह भनेको डिजायर, डिजायरले भन्नुभयो चाह चुहारी चुहरी तू नीचों की नीच, मैं तो पूरा ब्रह्म था तू ना होती बीच। यो ब्रह्मलाई हेर्नै दिइरहेको छैन मेरो डिजायरले। कस्तो इमान्दारी साथ लेख्नुभयो। जब उहाँ इन्लाइटेड हुनुभयो, उहाँ गङ्गाको तटमा ऋषिकेशमा साधना गरेर अनि उहाँले अर्को का लाइन, यसको सेकेन्ड लाइन लेख्नुभयो। त्यही हामीलाई चाहिने लाइन त्यो हो। के लेख्नुभयो भने चाह गई, चाह भनेको डिजायर, उर्दूमा चाह भन्छ है डिजायरलाई, इच्छालाई। चाह गई चिन्ता मिटी मनवा बेपरवाह, रिल्याक्स भयो मन, बेपरवाह भने कुनै चाह भनेको डिजायर गयो, चिन्ता सबै मेट्यो। चाह गई चिन्ता मिटी मनवा बेपरवाह, जिसको कुछ नहीं चाहिए सिर्फ वही शहंशाह। राजाको हो त्यही मान्छे जसको लागि केही चाहिँदैन, त्यो मात्रै राजा हो। अरू राजाहरूलाई पनि पैसा चाहिँ पुग्दैन, सम्पत्ति पुग्दैन, देशको सिमाना पुग्दैन। पहिला लडाइँ हुन्थ्यो, राज्य ठुलो होस् होइन। उनले भन्नुभयो कि चाह, जब चाह गई चिन्ता मिटी, जब डिजायर गयो सबै चिन्ता हरायो। चाह गई चिन्ता मिटी मनवा बेपरवाह, मन चाहिँ रिल्याक्स हो, कुनै मनमा चिन्तै छैन। जिसको कुछ नहीं चाहिए वही शहंशाह। होइन, यो डिजायरलाई बुझ्नु र डिजायरबाट मुक्त हुनु नै साधना हो। हामी शिवपुरी बाबाको तस्बिर छ यहाँ, नेपालमै आएर 37 वर्ष बस्नुभयो। एक यहाँ मन्दिर छ शिवपुरी बाबाको, हामीले तपन बनाएको, त्यहाँ जानु होला। उहाँको लाइफको बारेमा पनि हामीले लेखेका छौँ। 100 वर्षको उमेरमा नेपाल आउनुभयो, हिँडेर आउनुभयो, हिमाल तिब्बतबाट हिमाल क्रस गरेर आउनुभयो होइन, हिँडेर आउनुभयो पृथ्वीको परिक्रमा गरेर होइन। उहाँले आफ्नो इन्लाइटमेन्टको वर्णन गर्नुभएको छ, किताबहरू छ माथि पढ्नु होला। उहाँले के भन्नुभयो भने God came as a flash. God भनेको आफ्नै आत्मा हो जो हाम्रै भित्र हो, त्यो एउटा प्रकाशको रूपमा त्यसको दर्शन हो। God came as a flash, all problem solved, all worry disappear and all problem solve for ever. अनन्त जन्मको लागि सधैँ सबै समस्या मेरो आफ्नो इन्लाइटमेन्टको वर्णन गर्नुभएको छ होइन। अल अरू अरू म भन्छु त्यो अल क्वेसन आन्सर, मनमा सवाल खोल्छ, खेल्छ। जबसम्म हामी इन्लाइटेन्ड हुँदैन, कोही मान्छे यस्तो छैन जसको प्रश्नको सबै प्रश्नको कसैले जवाब दिन सकोस्, सम्भवै छैन। यस्तो व्यक्ति हुनै सक्दैन जबसम्म इन्लाइटेन्ड हुँदैन तबसम्म निष्प्रश्न भए भन्नै सक्दैन। अहिले तपाईँलाई लाग्ला, तर घरमा जाँदा अर्को प्रश्न उठिहाल्छ होइन। त उहाँले के भन्नु, अल क्वेसन आन्सर, मनमा यति प्रश्न उठिरहेको थियो साधनाको कालमा, इन्लाइटमेन्ट भएपछि उहाँको शिवपुरीको पढ्नुपर्छ किताब, लङ पिलग्रिमेज भन्ने किताब छ, यहाँ माथि तपाईँले किन्न सक्नुहुन्छ। त्यसमा लेख्नु भएको छ उहाँले, all question answer, all problem solve, all worry disappear for ever. सधैँको लागि सबै चिन्ताबाट म मुक्त भएँ, एक दिन एक जन्मको लागि होइन, सधैँको लागि, आजको लागि होइन। र मेरा मनमा जति प्रश्न थिए अल क्वेसन आन्सर, सबै प्रश्नको जवाब हो होइन। यो स्थिति छ, यो हाम्रो पनि लक्ष्य यही राख्नुपर्छ साधकको रूपमा। तपाईँको भित्र साधनाको प्यास छ, पढ्नुहोस्। र मैले भने स्वामी राम, मैले यिनीहरूको जीवनी लेखेको छु, यो कहाँ छ? सन्त र होइन लोन सिकर मेनी मास्टर, यसमा शिवपुरी बाबाको, रामतीर्थको जसको जसको मैले कुरा गरेँ सबैको जीवनी लेखेको छु। नेपालीमा पनि छ, हिन्दीमा पनि छ, इङ्ग्लिसमा जुन भाषा मनलाई पढ्नुहोस्, रसियनमा पनि छ, यो दुनियाँको धेरै भाषामा अनुवादित भएको छ। यस्तो साहित्यहरूले हामीलाई प्रेरणा दिन्छ कि हामी पनि आफ्नो मनलाई प्रश्नरहित गर्नु छ भने साधना गर्नुपर्छ। जीवनका समस्या कसैले सल्भ गर्न सक्दैन जबसम्म उसलाई समाधिको अनुभव हुँदैन। केही न केही समस्या बाँकी नै हुन्छ। जति जति तपाईँ समस्या समाधान गर्नुहोस्, समाधानबाटै समस्या बन्छ। तर कसैले तपाईँको प्रश्नको जति उत्तर दियोस्, त्यो उत्तरबाटै नयाँ प्रश्न खडा हुन्छ। यो मनको स्वभाव हो। त्यस कारण तपाईँहरू धन्यभागी हुनुहुन्छ। साधनामा इन्ट्रेस्ट लिनुभयो। सबै अधिकृतहरूलाई फुर्सद पनि हुँदैन, यतातिर स्वाद पनि हुँदैन, इच्छा पनि हुँदैन कि हामी ध्यान गरौँ। तपाईँले 7 दिनको शिविर गर्नुभयो, बहुत बधाईको पात्र हुनुहुन्छ। आज दिनभर यहाँको लागि निकाल्नुभयो। यहाँ केही साहित्यहरू छ ध्यानका, म तपाईँलाई रेकमेन्ड गर्छु, लिएर जानुहोला। तपाईँको अफिसमा यदि त्यसको व्यवस्था छ भने अफिसमै एक सेट किताब राख्नुहोस् ओशोको। त्यस्तो व्यवस्था बजेट अफिसमा छैन भने आफूले गच्छ अनुसारको दुई चारवटा किताब लिएर जानुहोस्, आफ्नो घरमा राख्नुहोस् र पढ्नुहोस्। त्यसले तपाईँलाई बराबर प्रेरणा दिइराख्छ, त्यसले तपाईँलाई बराबर चाहिँ एउटा इन्सेन्टिभ दिइराख्छ कि मैले आफ्नो जीवनलाई रूपान्तरित गर्नुपर्छ। जोगीहरू आनन्दित हुन्छौँ। म तपाईँलाई बताउँ, हामीहरू तपोवन बस्छौँ। बिहान 7 बजेदेखि 12 बजेसम्म मेरो रुटिन छ, म ध्यान गर्छु। यही हालमा आएर पनि ध्यान गर्छु। करिब 7 बजेदेखि 12 बजेसम्म ध्यान गर्छु। त्यो बेला म पृथ्वीको राजा हुन्छु। त्यो ध्यानमा जो सुख छ नि, त्यो संसारको कुनै सुखले त्यसलाई छुनै सक्दैन, सम्भवै छैन। मनुष्यले जानेको सबभन्दा ठुलो सुख दुईटा छ। सबभन्दा सुख हामीले जो सामान्य व्यक्तिको अनुभवमा आउँछ त्यो हो काम सुख, सेक्सको आनन्द लाग्छ कि पिक एक्सपिरियन्स हो, होइन? अर्को हो सुख के हो भने राम्रो खाना पाइयो भने बडो आनन्द, भुखै छौँ राम्रो खाना पायो भने बडो, कसैले सम्मानित गरिदियो भने बडा सुखी हुन्छ, अहङ्कारलाई फुलाइदियो भने तपाईँ जस्तो मान्छे त कोही छैन, बडो आनन्द आउँछ, होइन? हामीले जानेका यही सुखहरू छन्, मूल सुखहरू। ध्यानमा जब हामी बस्छौँ, राति पनि हामी 12 बजीसम्म ध्यानमा थिएँ, आज बिहान पनि एक बिहानदेखि हामी अहिले भर्खरै निस्केँ, होइन? जब ध्यानमा हामी हुन्छौँ, we are the emperor of the world, not world, universe. लाग्छ हामीभन्दा सुखी यो अस्तित्वमा कोही छँदै छैन। फेरि जब ध्यान छुट्छ, अखबार पढ्न थाल्छौँ, होइन? अरू दैनिक समस्याहरू आउँछ, अनि फेरि दुःखले घेर्छ, होइन? त्यसो भए तपाईँहरूलाई म के भन्छु भने ध्यान चाहिँ गरौँ। 1 घन्टा पनि प्रत्येक दिन ध्यान गर्दै जानुभयो भने त्यो 1 घन्टा तपाईँको जीवनको सबभन्दा पिक पिरियड हुन्छ। ध्यानमा जब मन शान्त हुन्छ, त्यसको जुन आनन्द हो त्यो सेक्सको आनन्दभन्दा पनि 100 गुणा बढी ठुलो हो। त्यो भोजन मिठो खाएपछि जुन स्वाद आएर आनन्द आउँछ त्यसको 1000 गुणा ठुलो हो। जब हामी त्यसलाई सतोरी भन्छौँ हामी, जब ध्यानमा मन चुप हुन्छ, मन शान्त हुन्छ, डिजायरलेस हुन्छ। 24 घन्टाको लागि डिजायरलेस हुन त इन्लाइटेन्डै भयो। त्यो नभए पनि तपाईँ 2 घन्टाको लागि मन डिजायरलेस भयो, शान्त भयो, उत्तेजना शान्त भयो भने you become the king of the universe. त्यो बेला तपाईँको सुखको तुलना कसैले, अमेरिकाको प्रेसिडेन्टले पनि गर्न सक्दैन, कसैले गर्नै सक्दैन। जो आनन्द तपाईँलाई हुन्छ, यो आनन्द हाम्रो ऋषिमुनिले यही वनमा, नागार्जुनको वनमा नागार्जुनले तपस्या गरेर रियलाइज गर्नुभयो। नेपाल त तपोभूमि नै हो। इन्डियाबाट पनि आएर मान्छे कति यहाँ इन्लाइटेन भयो। शिवपुरी बाबा आउनुभयो, मग्गा बाबा आउनुभयो, कति बाबाहरू आउनुभयो यहाँ ध्यान गर्नलाई है। गुजरातमा जन्मिनुभयो स्वामीनारायण, इन्लाइटेड हुनलाई नेपालै आउनुपर्छ। नेपाल आएर उहाँ चाहिँ मुक्तिनाथमा ध्यान गएर बुद्ध बन्नुभयो। त यो तपोभूमि, धर्मभूमि साधना भूमि छ। यहाँ हामीलाई जन्म भयो, त्यसको लागि पनि पुण्य चाहिन्छ। हामी पुण्य आत्मा छौँ र यहाँ सम्भावना छ। यति सम्भावना कमै दिन देशमा छ जहाँ हामी यति ऋषिमुनिका कुरा छन्, यो सबै तस्बिरहरू हेर्नुहोस्, यति चर्चा छ, यति पुस्तक छ, यति गीता उपनिषद बच्चादेखि हामीले पढाएको छ, हाम्रो संस्कारमा छ, होइन? We are very fortunate that we are exposed to the real religion. अनि तपाईँहरूलाई मेरो आग्रह के छ भने 1 घन्टा निकाल्नुहोस्, 23 घन्टा प्रोफेसनको लागि, परिवारको लागि, आर्थिक व्यवस्थाको लागि, 1 घन्टा आत्माको लागि, 1 घन्टा चाहिँ मेरो भित्र लुकेको जुन सम्भावना छ, हजुर, मेरो भित्र लुकेको जुन परमात्मा छ, त्यसको खोजमा प्रत्येक दिन 1 घन्टा दिनुहोस्। हामी टेक्निक बताउँछौँ तपाईँलाई। ओशोले 600 टेक्निक ध्यानको बनाउनु भएको छ। बिहानदेखि तपाईँले 2-3 टेक्निक गर्नु पनि भयो, प्रेमकृष्णजीले पनि त्यहाँ गराउनु भयो। त्यसमध्ये जुन टेक्निक तपाईँलाई ठिक लाग्छ, अरू टेक्निक छ, एकचोटि समय निकालेर 7 दिनको शिविर हामीसँग गर्नुहोस् यहाँ बिदाले। म त नेपालका सबै राजनेताहरूसँग म बिन्ती गर्छु, बिन्ती गरिराखेको छु कि कर्मचारीलाई 7 डेजको मेडिटेसनको लागि तलब साथ बिदा दिनुहोस्, बेतलबी बिदा होइन, उसलाई स्यालेरी दिएर। किन कर्मचारीको नेपालमा यति कम स्यालेरी छ कि त्यसलाई फेरि बेतलबी बिदा भन्यो भने त बर्बादै हुन्छ, होइन? तलब साथ बिदा दिनुहोस् उसलाई, 7 दिन तपोवनमा आओस्, ध्यान गरोस्, होइन? We will have a better Nepal. हामी अहिलेको भन्दा सुन्दर नेपाल बनाउन सक्छौँ।